हाई हेलो नमस्ते अनि छ्याजलो सबैजनालाई र सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु र आजको नयाँ दिन नयाँ भिडियोमा तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत छ। अनि म चाहिँ क्रिस्टी गुरुङ एकेए सिक्ले सिमाइली। सो आज चाहिँ म बिहानै भिडियोको सुरुवात गर्दैछु। अनि आज चाहिँ म किन भिडियो गर्दैछु भन्दाखेरि आज चाहिँ हाम्रो टोल, म बस्ने टोल चाहिँ गैरीथर टोल हो र आज चाहिँ हाम्रो टोलको चाहिँ सरसफाइ कार्यक्रम रहेको छ। उतातिर माथि के भन्छ तल हाइड्रोतिर जाने बाटोतिर चाहिँ पर्छ, त्यो चाहिँ उता गाउँको चाहिँ छेउको बाटो चाहिँ आज झार गोड्ने कार्यक्रम रहेको छ। किनभने अब चाहिँ यहाँ असार सुरु हुन लागिसक्यो। असारको 1 गतेबाट सबै रोपाइतिर कोदो रोपाइतिर पस्छौँ होइन। त्यही भएर चाहिँ असार नआउनुभन्दा अगाडि अब बर्खा लागिसक्यो, बाटो ओ my God बाटो झारले बाटो देख्न गाह्रो हुन्छ अब होइन। त्यही भएर चाहिँ असारमा नपस्नुभन्दा अगाडि चाहिँ हाम्रो टोलले चाहिँ उता हाम्रो टोलमा पर्ने एरिया चाहिँ कति छ त्यति चाहिँ आज चाहिँ झार गोडेर सरसफाइ अभियान रहेको छ आज। सो आजको भिडियो चाहिँ त्यही सम्बन्धी रहेको छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला। आमा
哎呀，你怎么来你呗？
हाबा या भने फुया फुदाया
哎呀，我这个来呀，
फुठेर boy ताले फिम वा
哎，这么的。
त्यहाँनिर रेगा दुनिया त न फुचन थरे फनलैरी। हाम्रो ग्रानी यताबाट हो हाम्रो सरसफाइ सुरु। कोही उता पुगिसक्यो, हामी यतै छौँ अहिले। हाम्रो समाज मुनिको गाडा अब बर्खामै यस्तो हुन्छ साथीहरू, सब गर्नुपर्छ। अब असारको 1 गतेबाट सबै कोदो रोप्न सुरु गर्छ, भ्याउँदैन। त्यही भएर चाहिँ आज चाहिँ हामी बाटो खनेको हाम्रो गैरीथर टोल। यता चाहिँ दिदीले बढार्दै हुनुहुन्छ।
这家里还弄样。
ल।
नमस्ते माइली आमा।
नमस्ते। नमस्ते।
छादेर खिच्दै म
भाङ्गावाले बजै।
भाङ्गावाली बजी।
मजाले मजाले
खै थोरै बोकेको त। ल हालिदिन्छु मैले। ल उताबाट खन्दै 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 अहिले हामी लास्टमा आइपुग्यौँ। अब चाहिँ यता थोरै बाँकी छ, त्यो पछि सक्यो। अनि भोलि फेरि उता, भोलि बिहान फेरि उता अर्को बाटो खन्नु छ, त्यो चाहिँ सल्लाह गर्नु छ। अब अहिले दिउँसो खन्ने कि भोलि खन्ने भनेर। हेर्नु न मान्छे कति धेरै हो।
मजाले
बाटो क्लिन भयो अहिले। अरे हेर्नु लास्ट त के पञ्च के चलाओस् त।
चलो मैले
क्या उयो है। आजको हाम्रो इन्डिङ बाटो चाहिँ यहाँ आएर टुङ्गिन्छ साथीहरू। भोलि फेरि उता ब्यासीतिर हिँड्ने बाटो खन्नुपर्छ भोलि बिहान। ठुलो खोल्सा छ यता चाहिँ, यहाँबाट यहाँसम्म हो लास्ट।
मान्छे ठुलो छ, उमेर सानो छ त के हुनु, बल्ल बल्ल 17-18 वर्ष भइरहेछ।
के त यस्तो फुपू
ओइ खुले
भिडियो लाग्ने हाम्रो गैरी टोल,
भोदुमा हो,
पानी पर्ने बेलातिर
खोइरो जाने बेलामा, खोइरो बिहा जाने बेलामा।
हाम्रो टोलको सबैभन्दा एक्टिभ बजे, बजेकै पहलमा हो हामीले सफा गर्ने भनेको। बजेले नै हो हिजो बाटो सफा गरौँ साह्रै फोहोर भयो भनेर बजेले भनेर हामीले गरेको है बजे।
हजुर, इन्द्र कुमारी आमा भन
हाम्रो इन्द्र कुमार आमा, हाम्रो बजेको त फोटो न्युजमा नै आएको थियो, समाचारमा नै आएको थियो मापुज्यू।
हो, कति कति गर्ने
सधैँ गाउँको काममा भनेर बजेको उहाँ इन्टरभ्यू नै आएको थियो।
मैले 5 महिनासम्म, 5 वर्षसम्म आमासँग अध्यक्ष पनि मैले
हाम्रो टोलको है बजे, हाम्रो टोलमा 5 वर्षसम्म अध्यक्षमा बसेको आमा।
अनि जुनै पाहुना आए पनि मेरो घरै बाहिर खायो। अहिले भयो आफूको पनि पकाउन सकेन है।
सिग्रेस गाउँभरि सफा गरेर हिँड्ने आमा हो नि होइन बजे?
हजुर, किन पाउनु हामीले कमाल त सफल ल त तैरे खमुन्द हो क्यारे लल्या मैले
चुदा परेको खेसे तो सब खला यो त
असो ल कि रे हो क्यारे लल्या
कुजी आशा गर्दैछ वा। यहाँ अब असर गर्ने बेला भयो, खोलै आयो भने त कत्रो ठुलो खोलो बग्छ यहाँ। ए माथि छ टोली, टोली माथि छ हाम्रो टोली,
अरे ओ चाहिँ ल
हाम्रो गैरी टोली। बाटो क्लियर भयो गाइज अहिले,
बाटो खाँदा खाँदा भोक लाग्यो, भोक लाग्यो। बहिनीहरू खुट्टा नफुटेको कोही छैन। यो बेलुकाले पानीले भेटाएको मान्छेहरूलाई।
बाटो राम्रो भयो, बाटोमै सुत्न मिल्छ अब त।
यति अग्लो भयो मकै, मकैको फुल नि निस्केछ। हामीले त फुल भन्छ, तपाईँहरूले के भन्छ? वा पहिला पहिला त कोदो रोप्ने बेलामा त यति होचो हुन्थ्यो मकै, अहिले त यत्रो अग्लो भयो। अब 1 गतेबाट कोदो रोपाइ सुरु हुन्छ सिक्लेस गाउँतिर। तपाईँहरूतिर कहिलेबाट सुरु हुन्छ कोदो रोपाइ, कमेन्ट गर्नुहोस्। हाम्रो बाटो सफा भयो अहिले। हन्नु पैमु त्यसो देखाए म वा तो बिहे। हाम्रो समाज घरको फुल, हाम्रो समाज घरको पर्खाल। फेरि एक दिन समाज घरमा फुल रोप्ने होला। ए बाटो कस्तो दामी भयो अहिले। माथि गाउँ